राष्ट्रिय स्वास्थ्य आयोगले हालसम्म रहस्यमय रहेको सार्स जस्तो भाइरस मानिसबाट मानिसमा सरेको पुष्टि गरेको छ। कोरोना भाइरस चीनका धेरै सहरमा विस्तार भइसकेको अनुमान गरिन्छ। अहिले चीनमा नयाँ वर्षमा चलिरहेको अवस्थामा झण्डै 40 करोड घरतर्फ आउजाउ गरिरहेका भाइरस देशव्यापी हुन सक्ने भयावह उत्पन्न भएको छ। चीनको स्वास्थ्य आयोगका प्रमुख श्वास प्रश्वास विज्ञ झोङ नानसाङले दाङकोन प्रान्तमा कोरोना भाइरस मानिस मानिसबीच सरेको 2 केस भेटिएको पुष्टि गरे। त्यहाँ उपचार गराइरहेका बिरामीबाट चिकित्सकहरूमा समेत भाइरस सरेको अनुमान छ। हाल भेटिएका भाइरस सन् 2002 र सन् 2003 मा चीन र हङकङमा फैलिएको सार्स प्रकोपको भाइरस एक प्रकारको प्रजाति हो। सार्स जत्तिकै खतरनाक नभए पनि भाइरसले कुनै समय आफ्नो जिनमा परिवर्तन गर्न सक्ने भएकाले विज्ञहरू चिन्तित छन्। सार्स भाइरसको संक्रमणबाट 750 जना मारिएका थिए। चीन सरकारले सार्स प्रकोप फैलिएको समय प्रकोपको स्तरलाई लुकाएका कारण भाइरस 37वटा देशसम्म पुगेको थियो। त्यसका लागि धेरैले चिनिया सरकारको आलोचना गरेका थिए। तर यो पटक भने चीनले भाइरस र प्रकोप सम्बन्धी सूचना विश्व समुदायसँग बाँडेको छ। वर्तमान प्रकोपमा 3 जनाको मृत्यु भइसकेको छ र यो थाइल्याण्ड, जापान र दक्षिण कोरियामा पनि पुगेको छ। पछिल्लो समय भाइरसको प्रकोप मुख्यतः जनावरबाट मानिसमा सरेको देखिन्छ। यो पटक पनि यो भाइरस हुनानको सी फुड बजारबाट सरेको हो। कोरोना भाइरसबाट संक्रमितलाई कस्तो लक्षण देखिन्छ त? यसबारे जानकारी लिउँ। कोरोना भाइरसले निमोनिया गराउँछ। यो भाइरसबाट बिरामी भएकालाई खोकी, ज्वरो र सास फेर्न कठिन हुने समस्या हुन्छ। भाइरस संक्रमणबाट हुने निमोनिया भएकाले यस रोगलाई एन्टिबायोटिकले काम गर्दैन। एन्टिबायोटिक ब्याक्टेरियाबाट संक्रमणको उपचारमा मात्र प्रयोग हुन्छ। एन्टिभाइरल औषधिले लक्षणलाई केही कम गरेको देखिन सक्छ। अस्पतालमा भर्ना भएका व्यक्तिलाई सास फेर्न सहज उपकरणमा राखिन्छ र तिनलाई धेरै तरल पदार्थ खुवाइन्छ। स्वास्थ्य सुधार तिनको रोग प्रतिरोधात्मक क्षमतामा भर पर्छ। मरेका व्यक्तिको स्वास्थ्य पहिले कमजोर रहेको चिकित्सकहरूले बताएका छन्। यसमा विज्ञहरू पनि चिन्तित छन्। चीनमा कोरोना भाइरसको प्रकोप जुन समय सुरु भएको छ त्यसलाई लिएर जनस्वास्थ्य विज्ञहरू बढी चिन्तित भएका छन्। चीनमा नयाँ वर्षलाई सबैभन्दा ठूलो उत्सवका रूपमा मनाइन्छ। लुनार नयाँ वर्षको क्रममा हप्तौंसम्म करोडौं चिनिया नागरिकहरू परिवारजनसँग भेट्नको लागि यात्रा गर्ने गर्छन्। यो समय चीनको ठूलो डायस्पोरा पनि देशभित्र बाहिर गर्ने भएकोले प्रकोप विश्वव्यापी हुने सम्भावना पनि छ। यो वर्ष चिनिया नयाँ वर्ष जनवरी 25 मा परेको छ। यसले कोरोना भाइरस विश्वव्यापी हुने डर छ। कोरोना भाइरसका प्रकोपमा बिरामी पर्ने अधिकांश पहिले कमजोर स्वास्थ्य भएका व्यक्तिहरू परेका छन्। श्वास प्रश्वास सम्बन्धी रोगमा यही प्रवृत्ति देखिन्छ। यसले गर्दा चिनिया अधिकारीले रोगलाई लिएर धेरै चिन्ता लिनु नपर्ने बताइरहेका छन्। तर विज्ञमा भाइरस थप बलियो होला भन्ने भय भने छ। प्रकोपको समयमा भाइरसमा जिनमा परिवर्तन भएर बलियो वा कमजोर भएको देखिन्छ।